आफूहरूको मुख्य माग गोर्खाल्यान्ड भए पनि वर्तमान स्थितिमा छैटौं अनुसूची महत्त्वपूर्ण रहेको गोरामुमो नेता सेवास्टिन प्रधानले बताएका छन्। आज एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै प्रधानले छैटौं अनुसूचीले एनआरसी सीएएबाट जोगाउने भएको कारण पनि यो महत्त्वपूर्ण रहेको बताएका छन्। गोर्खाल्यान्डसम्म पुग्न छैटौं अनुसूचीले सहयोग पुर्याउने पनि उनले दावी गरेका छन्।
नमस्कार। सर्वप्रथम हाम्रो आपा सुभाष घिसिङ स्मरण गर्दै र साथै उपस्थित र कालिम्पोङ वर्किङ कमिटीका सदस्य साथै युवा मोर्चाहरू सबैलाई म आज स्वागत जनाउँदछु। विशेष अघिबाटै हाम्रो प्रवक्ता लोप्साङ तामाङज्यूबाट तपाईँले सुन्नुभयो, सुभाष घिसिङज्यूले एउटा शान्ति पुरस्कार 1889 सालमा थाप्नुभयो। त्यो 1989को दिनमा धेरै राजनैतिक माहौलमा धेरै सुन्न पाएका छौँ। हाम्रो प्रवक्ताहरूको एउटा वाक युद्ध भइरहेको छ। त्यो विषयलाई हामीले पर सारो राखेर हामीहरूले आजको दिनमा गृहमन्त्री अमित शाहज्यूले पनि भन्नुभएको छ, सिक्स सेड्युल एरियामा कुनै पनि सिएबीहरू लागू हुँदैन। र आजको दिनमा त्यो विषयवस्तुलाई मध्यनजर राखेर हाम्रो जातिको पर्मानेन्ट सल्युसन, हाम्रो माग जीएनएलएफको पनि गोर्खाल्यान्ड नै हो। किनभने आपा सुभाष घिसिङज्यूले 1980 सालमा जुन चाहिँ नामकरण गरेको त्यो माग हो, त्यसदेखि हामी नहट्ने। तर अब यहाँनिर विषयवस्तु के भयो भने धेरै कुरो कति भारतमा पनि कति कुरो र सँगसँगै बीजेपीको सङ्कल्प पत्रमा उनीहरूले गोर्खाल्यान्ड शब्द र permanent solution, long term solution राखेको छ। र आजको दिनमा हामीले उदाहरणीय काम के छ भने नागाल्यान्डले पनि आफ्नो एउटा आन्दोलन गर्यो, आज दिनमा बोडोल्यान्डले गरिरहेको छ, मेघालयले गर्यो र उहाँहरूलाई शान्ति कायम गर्नुको निम्ति एउटा सल्युसन निकाल्यो, जसमा लङ टर्म सल्युसनको निम्ति आज सिक्स सेड्युल दिएर त्यहाँको आम जनतालाई शान्ति कायम गरेर 14-15 वर्ष सिक्स सेड्युल चलेको बादमा आजको दिनमा एउटा स्टेट फर्मेसन भयो। त्यसरी नै लाइन बाई लाइन आज बोडोल्यान्डको पनि भइरहेको छ। त्यसरी नै आजको दिनमा लेह लद्दाखको पनि प्रब्लम थियो र हालैमा उनीहरूलाई पनि एउटा युनियन टेरिटोरी दियो र युनियन टेरिटोरी दिएर तर त्यहाँनिर युनियन टेरिटोरी चाहिँ यस्तो युनियन टेरिटोरी दियो जसमा चाहिँ लेजिस्लेटिभ पावर थिएन र उनीहरूले फेरि त्यत्रो कुरो ठुलो दिएर आज काश्मीरसँग अलग्गै भइकन दिँदाखेरि पनि उनीहरूले फेरि सबै बुझिकन सबै उनीहरूको लिगल एक्सपर्टहरू लगाइकन गर्दाखेरि फेरि उनीहरूले के गर्यो भने हामीलाई सिक्स सेड्युल पनि चाहियो। र गर्दाखेरि हाम्रो प्रवक्ता निरज जिम्बाज्यूले बार बार कति सम्झाइरहेको छ कि हामीलाई यदि युनियन टेरिटोरी भारत सरकारले अल्टरनेटिभ बाइपास एउटा केही गोर्खाको बदलीमा दिन्छ भने लेजिस्लेटिभ पावर भएको युनियन टेरिटोरी दिया जाओस्, त्यो भनिरहेकै छ बार बार। र सुषमा स्वराजले कति राम्रो एउटा हामीलाई त आजको दिनमा हाम्रो त आमा समान एउटा दिदी बहिनी समान यति राम्रो वक्तव्य संसदमा आवाज उठाएको छ कि गोर्खा जाति के हो र गोर्खा जातिको माग के हो, यसको समयमा सल्युसन गर्नुपर्छ। आज दिनमा उनीहरूले देशको निम्ति शहीद भइरहेको छ। निधारमा पनि म एउटा भनौँ भने यो एउटा ठाउँमा भारतमा हामीहरू एउटा हिन्दुस्तान भएर हामीहरू बाँच्न चाहन्छौँ भनेर कति राम्रो कुरो भए तापनि यहाँनिर राम्रो कुरा कति बुझ्दा नबुझ्दा कारणले गर्दाखेरि यहाँनिर वाक युद्ध भइरहेको छ। त्यसलाई पर सारेर हाम्रो सिए सिएबी यो जति लागू भएर गर्दाखेरि यहाँनिर भन्यो आहा हाम्रो जातिहरू त यहाँनिर त आधाले मात्रै सिटिजनसिप पाउने रहेछ, यहाँनिर आधा त यहाँदेखि खेदुवा लाग्ने रहेछ भन्ने कुरो डर भयो र त्यस्तो कहाँ कुरा पनि चल्यो। र गर्दाखेरि आजको दिनमा किनभने हाम्रो निरज जिम्बाज्यूले प्रवक्ताले भन्यो हामीहरू सिक्स सेड्युल पनि हाम्रो एउटा मुद्दा हो, मेन मुद्दा हो भनेको कारणले गर्दाखेरि चाहिँ के कारणले गर्दाखेरि भने चाहिँ सिएबी र सिएबीबाट चाहिँ एनआरसीबाट चाहिँ हामीहरू बाँच्न चाहनको लागि चाहिँ एउटै उपाय छ। किन अमित शाहज्यूले भनेको सिक्स सेड्युल एरियामा चाहिँ हाम्रो यो लागू हुँदैन, सिक्स सेड्युल एरियामा सिएबीहरू लागू हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ आजको दिनमा यहाँ म बोलेर हामीहरू पार्टी बोलेर हुँदैन। भारतको ग्याजेटी नोटिफिकेसन यो हामीले बनाएको ग्याजेटी नोटिफिकेसन, यसको भित्र पान्नामा तपाईँको के लेखेको छ भन्दाखेरि 6B(4 मा लेखेको छ, Nothing in this section shall be applied to the tribal area of Assam, Meghalaya, Mizoram, Tripura As included in the Sixth Schedule to the Constitution and the area covered under the inner line notified under the Bengal Eastern Frontier Regulation 1873 भनेर यसरी लेखेको छ। र आजको दिनमा यति राम्रो कुरो सिक्स सेड्युल यदि लागू भयो भने एनआरसी पनि भेट्दैन। आजको दिनमा हामीहरू बाँच्छौँ, हाम्रो जातिको चाहिँ के छ भने गोर्खा जाति हामीहरू घरि जमिन पहिरोले लगेर घरि पल्लो छेउमा पुग्छौँ, वल्लोदेखि पल्लो छेउमा जान्छौँ, कति कागजपत्र हामीले बनाउन सक्दैनौँ। इभन 50 वर्ष यहाँनिर ड्राइभर काम गर्ने भाइहरूको आजसम्म आइडेन्टिटी कार्ड बनेको छैन, भोटर कार्ड बनेको छैन। त्यस कारण गर्दाखेरि हामीलाई डर हुँदाखेरि चाहिँ आजको दिनमा ठिक छ भारत सरकारले के दिनु सक्छ, किन उनीहरूको आफ्नो मेनिफेस्टोमा लेखिहालेको छ अलरेडी। र त्यसमा चाहिँ हामीले यदि युनियन टेरिटरी दियो भने लेजिस्लेटिभ पावर भएको दियोस्। अब सिक्स सेड्युललाई पनि अझै कति कमेन्ट्स भयो पहिला, त्यसलाई हामीले रेक्टिफाई गर्नु भनेर सुभाष घिसिङले 2007मा भनेको, आऊ मिल थप्ने कुरो कति थपौँ, किनभने हाम्रो जाति 1931 सालको उसमा हामीहरू यहाँनिर हिल ट्राइब थियौँ र आजको दिनमा बढेर जाँदा पनि त्यो ट्राइबलै हुनुपर्ने, यहाँनिर 80% ट्राइबलै हुनुपर्ने, 70% ट्राइबलै हुनुपर्ने, तर यहाँ बिचमा के कारणवश हामीहरूलाई यहाँनिर माइनोरिटीमा पुर्यायो र गर्दाखेरि कति कुरो पुगेन र पनि रेक्टिफाई गर्नु सक्ने थियो। यसमा महेन्द्रज्यूले पनि कमेन्ट्स पासहरू गर्यो, कति गर्यो र गर्दाखेरि यति सजिलो चाहिँ हामीहरूले सिक्स सेड्युललाई पनि नकार्न सक्दैन, किन एकदमै राम्रो राम्रो चिज छ, यसमा सबै छ भनेर यसमा सुषमा स्वराजले पनि पब्लिक डोमेनमा राखेको छ। यति अच्छा चिज गोर्खा लोग को दिया है तब भी वो लोग नहीं समझता, कोई बात नहीं, आप इकट्ठा होके आ जाए हम लोग निकाल के दे देगा भनेर भनिरहेको छ। त्यस कारण गर्दाखेरि वाक युद्ध भइरहेको छ। त्यसमा हाम्रो आम जनतालाई हामीले पोसिबिलिटी कुरो माग्नु पर्यो। अहिले हामीले एउटा बिसाउनी चौथारी यहाँ धेरै धेरै स्ट्राइक गरे तापनि हामीले के पाउनु सकेनौँ, किन कारण भौगोलिक इतिहास, भारतको इतिहास जुन चाहिँ हाम्रो दार्जिलिङको इतिहास एकदमै साह्रो छ, किनभने यो जमिन भूभागै अप्ठ्यारोमा परेको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ जन्य आन्दोलन नपर्ने, भारत सरकारलाई हाम्रो माग, मूल माग पर्मानेन्ट सल्युसन गोर्खाल्यान्ड हो। त्यसको बादमा के के दिने उनीहरूले तय गरोस्। हामीहरू जनमत एक भएर बस्ने, हामीहरू जीएनएलएफ र हाम्रो सुभाषपन्थी हामीहरू एक भएर बस्ने, हामीहरू एक ऐँची पछि नसर्ने, एउटा जातिलाई हामीले उन्मुक्ति दिएर नै हामी छोड्ने भनेर चाहिँ हामीले आफ्नो विचार गरेर राखेका छौँ। सुहाएन, जनता अन्यलमा थियो, माथि को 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 लिएर बाइपोस्ट गरेर 2 लाख 3 लाख चिठी दिएर चाहिँ खारिज भएको हो। खारिज चाहिँ भएको होइन, त्यसलाई राखेर एउटा पब्लिक डोमेनमा राखेको हो। सुषमा स्वराजले भनिरहेको छ, राखेको छ। र इतना अच्छा चीज दिया, इस विरोध किया, किनभने त्यसमा पनि षड्यन्त्र भएको थियो। षड्यन्त्र बङ्गाल सरकारको पनि षड्यन्त्र हुनसक्छ, किनभने यति राम्रो कुरो चाहिँ लिएर बङ्गालदेखि अलग्गै छुट्टिन्छ, गभर्नरको पावर चल्छ, लेजिस्लेटिभ पावर। आजको दिनमा बलुवा र गिटी हामीले यहाँनिर उठाउनु पाएको छैन। आजको दिनमा हामीले रेसी खोला, रम्फू खोलाबाट टिस्टा खोलाबाट बलुवा उठाउनु पाएको छैन। किन भन्दाखेरि हाम्रोमा जिटिएमा कुनै पावरलेस लेजिस्लेटिभ पावर छैन। र यदि सिक्स सेड्युल भयो भने बलुवा, गिटी, मुढा, ढुङ्गा मुढा सब हाम्रो, रेभेन्यू हाम्रो, यति राम्रो कुरो छ। र बुझ्दा बुझ्दै पनि त्यति बेला राजनैतिक कुरो हो, चौकीमा बस्नुको निम्ति मान्छेले दुनियाँभरको किसिमको आउँछ, राम्रो कुरोलाई पनि नराम्रो गरिन्छ। त्यस कारणले गर्दाखेरि फेरि पनि आज यति राम्रो कुरो सिक्स सेड्युललाई दिँदैछ भने पनि विरोध गर्ने निस्किँदाखेरि फेरि गोर्खाहरू हामीले 100 वर्ष पछाडि चाहिँ भागिरहेको छ, हाम्रो चाहिँ भत्किएर जानु सक्छ। त्यो डर छ, ठुलो डर। चाहिँ अब जुन चाहिँ भाजपासँग कुराकानी गर्दाखेरि उहाँहरूलाई हामीले हाम्रो आम जनताबाट पनि भनौँ भने निरज जिम्बाको अघि जति पनि हाम्रो अध्यक्षहरू जानुभयो, जस्तो मोहन घिसिङहरू जानुभयो, त्यसमा टोलीहरू गयो, त्यति बेला चाहिँ हाम्रो पर्मानेन्ट सल्युसन गोर्खाल्यान्ड नै भनेर चाहिँ भएको हो। त्यसमा अब अल्टरनेटिभ विषयवस्तु बाइपास यदि हुन सक्दैन र गर्दाखेरि तयारी भएको कुरो हाम्रो सिक्स सेड्युल हो भनेर चाहिँ भनि सक्यो होला उहाँहरूको टकमा त्यो विषयवस्तुमा। तर मेन मुद्दा र मेन माग र पर्मानेन्ट सल्युसन चाहिँ हाम्रो जीएनएलएफको पनि गोर्खा नै हो, गोर्खा किन आफैले नै जन्माएको कुरो हो। त्यसमा चाहिँ अब के छ भने तपाईँको सर्वदलीय सबै बैठक बसेकै हो, जो त्यसमा पनि जतिजना जस्तो सर्वोदय बैठकमा पनि उहाँहरूले पनि धेरै बुझ्नुपर्ने, भारत सरकारमा प्लेसमेन्ट राख्दाखेरि बोल्दाखेरि धेरै कुरो राख्नुपर्ने। किन भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड कतिको टाढो छ या झट्टै हुन सक्ने पोसिबिलिटी छ कि छैन। र पनि निरज जिम्बाज्यूले भनिरहेको छ कुनै अल्टरनेटिभ हामीले यदि अब हामीलाई बुलाट भयो, हामीले यहाँनिर हामीले एउटा स्टेरिङ कमिटी गएर गर्दाखेरि यो अहिले पोसिबिलिटी छैन, तपाईँले फर्दर टाइमिङ चाहिँ कुनै अल्टरनेटिभ केही ल्याउनु भएको छ भनेर सोध्छ नै हो। त्यति बेला सोद्धाखेरि हामीले वाक मतलब तपाईँको चुप लगाएर बसेर हुँदैन। अब कसैले भनिहाल्ला युनियन टेरिटोरी, युनियन टेरिटोरीमा लेजिस्लेटिभ पावर थपेको हुनुपर्छ, किनभने लेह लद्दाख हामीले थाहा पाइहाल्यौँ। त्यसभित्र पनि हामीले सिएए र सिएबी र एनआरसीबाट बाँच्नको निम्ति सिक्स सेड्युल त जोड्नै पर्यो, किनभने यो त एकदमै खुल्ला इच एन्ड एभ्री व्यक्तित्व, इच एन्ड एभ्री गोर्खाले जानेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ आजको दिनमा किन सिक्स सेड्युललाई 2007मा पनि विरोध गरेका कारणले गर्दाखेरि हामीहरू 12 वर्ष ब्याक भएर भयौँ, अन्धकारमा बस्नु पर्यो। हामीले पर्ख्यौँ, आपाले पनि पर्ख्यौँ, यी मोहन घिसिङले हामीले पनि पर्खिरहेको छ अहिलेसम्म, कसैले गोर्खाल्यान्ड ल्याउँछ कि, छोड्यौँ नि हामीले मैदान, तर सकेन। त्यस कारणले गर्दाखेरि स्टेप बाई स्टेप एकैतालमा पुग्नु सकेन, नागाल्यान्ड पुग्नु सकेन त मिजोराम सकेन त आज दिन बोडोल्यान्ड पुग्नु सकेन, तर एउटा स्टेप त रहेछ। त्यस कारणले गर्दाखेरि अब कति कुरो प्रेस कन्फरेन्स गर्दाखेरि आवेशमा पनि भनिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सिक्स सेड्युलले चाहिँ किन र के कारणले गर्दाखेरि आजको दिनमा सिएबी, सिएबी र एनआरसीबाट बाँच्नको निम्ति चाहिँ सबैभन्दा सरल उपाय चाहिँ सिक्स सेड्युल मात्र देखियो। त्यो पनि हामीले अहिले सिक्स सेड्युल दियो भने भारत सरकारले यदि गोर्खाल्यान्ड दिन्छ भने वेल एन्ड गुड, हामीले त अब गोर्खाल्यान्ड माग गर्ने आपा सुभाष घिसिङको सपना पनि साकार भएर जान्छ।